सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ रेल प्रसङ्गबाट। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म जयनगर बर्दिवास रेलवेको तेस्रो खण्डको काम थालिएको छ। जयनगरदेखि धनुषाको कुर्था र कुर्थादेखि महोत्तरीको भङ्गासम्म क्रमश पहिलो र दोस्रो खण्डको काम सकिएर सेवा प्रारम्भ भएपछि नेपाल रेलवे कम्पनीले यो आयोजनाको तेस्रो खण्डको काम थालेको हो। तेस्रो खण्डमा भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर दूरीमा अहिले काम थालिएको छ। जम्मा 69 किलोमिटरको यो आयोजनालाई 3 खण्डमा विभाजन गरिएको थियो। पहिलो जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर र दोस्रो कुर्थादेखि बङ्गासम्म 17 किलोमिटर दूरीसहित जम्मा 52 केबी भित्र निर्माण सम्पन्न भएर हाल रेल सेवा सञ्चालनमा ल्याएको छ। दुई खण्डको काम सकिएर सेवा सञ्चालनमा ल्याएपछि अब तेस्रो खण्डको काम थालिएको हो। तेस्रो खण्ड 9 भङ्गादेखि बर्दिवास खण्ड 0 को 17 केबी दूरीभित्रको कामको प्रारम्भिक चरणमा मुआवजा वितरण अन्तिम चरणमा पुगेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए। तेस्रो खण्डको मुआवजा वितरण अन्तिम चरणमा छ। उनले भने, मुआवजा वितरण सकिन साथ निर्माण कार्य अघि बढ्छ। यस खण्डमा मुआवजा दिएर अधिग्रहण गरेको जग्गामा अहिले सर्वेक्षण गरिँदैछ। भारत सरकारको सहयोगमा निर्माण भइरहेको यो आयोजनाको तेस्रो खण्डमा अहिले नेपाल भारतका प्रविधिको संयुक्त टोलीले सर्वेक्षणका काम गरिरहेको महाप्रबन्धक झाको भनाइ छ। सम्झौतामा नेपालले जग्गा उपलब्ध गराउने उल्लेख भए अनुसार जग्गाको मुआवजा नेपाल सरकारले दिँदै आएको छ भने निर्माण कार्य सम्झौता अनुसार भारत सरकारले गर्दै आएको छ। भोलि बिहिबारदेखि जनकपुरधाममा हुने भनिएको जनकपुरधाम मैत्री साहित्य कला तथा नाट्य महोत्सव 2080 को सम्पूर्ण तयारी पुर्याएको छ। बुधबार मैत्री विकास कोषले पत्रकार सम्मेलनको आयोजना गरी आयोजनाको सबै तयारी पूरा भएको सहितका जानकारी गराएको छ। कोषका अध्यक्ष जीवनाथ चौधरीले भोलि बिहिबार बिहान 8 बजे 12 बिघाबाट बृहत झाँकी सहितको शोभायात्रा, त्यसपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको विशेष उपस्थितिमा महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा समुद्घाटन सत्र भई दिउँसोदेखि नै बहसका सत्रहरू र साझा मनोरञ्जनात्मक कार्यक्रम हुने जनाएको छ। भाषा, कला, साहित्य, नाटक र राजनीतिक सहित करिब 20 सत्रमा हुने बहस र विमर्शका साथै मिथिला व्यञ्जन, सांस्कृतिक कार्यक्रम, चित्रकला प्रदर्शनी सहितको कार्यक्रम समेत रहेको कोषले जनाएको छ।
आज पत्रकार सम्मेलन गराउने मेन उद्देश्य?
हाम्रो यो मैथिली विकास कोषद्वारा आयोजित जनकपुर धाम साहित्य कला तथा नाट्य महोत्सव 2080 को आयोजन चाहिँ हुँदैछ यही माघ 18 गतेदेखि। त्यसैको चाहिँ एक दिन पहिला आज चाहिँ हामीले सम्पूर्ण दर्शक महानुभावहरूलाई, नगरवासीलाई सबैलाई जानकारी गराउनको लागि यो पत्रकार सम्मेलन चाहिँ गरिएको हो र हाम्रो यो महोत्सवको तयारी चाहिँ।
आज।
2058 सालमा स्थापित कोषले हरेक 2 वर्षको अन्तरालमा यो महोत्सव गर्दै आएको छ। यसअघि 2073, 2075 र कोभिडको कारण 2078मा भएको महोत्सवको चौथो संस्करण भोलिदेखि माघ 22 गतेसम्म चल्नेछ। जनकपुरधाम स्थित कबीर बाल बालस्य आश्रमलाई हेल्प मधेसी संस्थाले आर्थिक सहयोग गरेको छ। विदेशमा रहेका नेपालीहरूको सहयोगी संस्था हेल्प मधेसीले आश्रमलाई 36,000 रुपैयाँ सहयोग प्रदान गरेको हो। नेपालका केन्द्रीय अध्यक्ष राकेश राई र हेल्प मधेसी मलेसियाको केन्द्रीय पूर्व सचिव राजेन्द्र कुमार यादव बाल आश्रममै पुगेर 36,000 रुपैयाँको आश्रमलाई सहयोग गरेको हो। आश्रमका सञ्चालक सत्यनारायण आलोकलाई चेक हस्तान्तरण गरेको अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष कमलदेव शाहले बताए। हेल्प मधेसी विदेशमा रहेका नेपालीहरूले आर्थिक सङ्कलन गरी विदेश तथा स्वदेशमा रहेका दुखी पीडित नेपालीहरूलाई सहयोग गर्दै आइरहेको छ। जनकपुरधाम उपमहानगरपालिकाले अन्तर्गृह परिक्रमा सडक क्षेत्रभित्र पशुपन्छीको वध तथा माछा, मासु र अन्डा खरिद बिक्रीमा रोक लगाएको छ। उपमहानगरपालिकाले एक सूचना जारी गर्दै माघ 14 गतेदेखि नै लागू हुने गरी कुनै पनि पशुपन्छीको वध तथा माछा, मासु र अन्डा खरिद बिक्री वितरण एवं मदिरा सेवन र बिक्री वितरणमा रोक लगाएको हो। मेयर मनोज शाह यादवद्वारा जारी सूचनामा भनिएको छ, सदियौंदेखि चलिआएको परम्परा र पवित्रता कायम गर्नुपर्ने भएकाले जनकपुर धाम उपमहानगरपालिकाको अन्तर्गृह परिक्रमामा सडक र सो क्षेत्रभित्र मिति 2080 10/14 गतेदेखि नै लागू हुने गरी कुनै पनि पशुपन्छी वध तथा माछा मासु र अन्डा खरिद बिक्री वितरण एवं मदिरा सेवन बिक्री वितरण लगायतका कार्यहरू नगरी दिनुहुन यस उपमहानगरपालिका स्थित सबै सरकारवाला व्यवसायीहरूलाई यसै सूचनाद्वारा सूचित गरिन्छ। मेयर शाहले सूचनाको अटेर गरेमा नियमानुसार कारवाही हुने चेतावनी दिएका हुन्। नक्कली नोटसहित सर्लाहीमा श्रीमान श्रीमती पक्राउ परेका छन्। मंगलबार राति मलङ्गवा नगरपालिका 3 नगरपालिका चौकबाट 1000 रुपैयाँ दरको दुईवटा नक्कली नोटसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको। पक्राउ पर्नेहरूमा सोही नगरपालिकाको वडा नम्बर 9 का नसारू खान र उनकै श्रीमती 32 वर्षीय नसारा खातुन रहेका छन्। नक्कली नोट लिएर अन्डा किन्ने क्रममा वाद विवाद भइरहेको खबर प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरीले उनीहरूलाई नक्कली नोटसहित पक्राउ गरिएको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा र रोजगारीका लागि पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्न हर सम्भव प्रयास गर्नुपर्ने बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय 12औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रोजगारी प्रवर्धन र विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रममा ल्याउनु पर्नेमा जोड दिए। कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेकोमा खुसी व्यक्त गर्दै उनले विश्वविद्यालय कृषि र वन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्रविधिको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्यहरू हासिल गर्न नसकिने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, कृषि क्षेत्रमा युवा पुस्ताको आकर्षण बढेको छैन भने छ। जुनसुकै उपायहरू अपनाएर भए पनि उनीहरूलाई कृषिमा ल्याउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ। देशको कृषि शिक्षा अनुसन्धान प्रणाली तथा कृषि र वन विश्वविद्यालयका लागि पनि चुनौतीको विषय भएका बताउँदै प्रधानमन्त्री प्रचण्डले भने, यस विश्वविद्यालयले देशको कृषि र वन विकासमा उत्कृष्ट भूमिका खेल्न सक्छ। उनले भविष्यमा राम्रो शिक्षा अनुसन्धान र विस्तार प्रणालीमा सहयोगको कामयाबबाट प्रविधि उत्पादनमा प्रभावकारी भूमिका निर्वाह गरेको आफूले देख्न चाहेको उल्लेख गरे। विश्वविद्यालयले देशैभरि सबै प्रदेशहरूमा आङ्गिक कलेजहरू स्थापना गर्ने लक्ष्य अनुरूप विभिन्न प्रदेशहरूमा 8वटा कृषि संकाय र 1वटा वन विज्ञान संकाय अन्तर्गतका कलेज र 2वटा कृषि विज्ञान केन्द्रको स्थापना गरी सञ्चालनमा आएको प्रति खुसी व्यक्त गर्दै उनले स्याङ्जा र गोर्खाका स्वीकृति कलेजहरूमा समेत शैक्षिक कार्यहरू सुरु गर्न सुझाव दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको वर्तमान सरकारले इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अघि बढाएको दावी गरेका छन्। बुधबार नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्ता बताएका हुन्। उनले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफू नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पूरा गरिसकेको र यो बीचमा इतिहासले सम्झने गरी काम अघि बढाएको बताए। उनले सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध क्रमको पर्दाफास गरेको बताए। मिटर ब्याज पीडितहरूको पक्षमा बनाएका कानून, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार, पाठ्यपुस्तकको उपलब्धतादेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेको पहल कदमीको केही उदाहरण रहेको बताए। उनले सरकारले चालेको सुधारात्मक कदमहरूकै कारण कहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयमा फर्किरहेको दावी गरे। प्रधानमन्त्री दाहालले जनतामा अब केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको बताए।
वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रविधि प्रतिबद्ध रहेको बताए। श्रमजीवी पत्रकारहरूका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वको रूपमा स्थापित गर्ने बताए। उनले भने, चुनौतीपूर्ण परिस्थितिमा गठन भएको मेरो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पूरा गरिसकेको छ। यसैबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अघि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लागेको छ। प्रधानमन्त्री दाहालले सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय, जिम्मेवार, जवाफदेही बन्न स्वनियमनको प्रणाली अवलम्बन गर्नुपर्ने बताए। उनले पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको सरकारले गरेको केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणको लागि नभई नियमन र व्यवस्थापनका लागि भएको बताए। नेपाल सरकारले दुई पटक खारिज गरिसकेको हेटौडा कपडा उद्योगमा पुनः राज्यको 2 अर्ब रुपैयाँ खन्याउने तयारी थालिएको छ। 2057 सालदेखि बन्द अवस्थामा रहेको उद्योग 2060 सालमै खारिजमा लैजाने निर्णय मन्त्री परिषदले गरेको थियो। दोस्रो जनआन्दोलनपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा राष्ट्रिय उद्योग चलाउने भन्दै पुनः यसलाई बित्यो। त्यसबेला सरकारले उद्योग सञ्चालनका लागि 8 करोड रुपैयाँ खर्च गरे पनि यो सञ्चालन आउन नसकेको देखिएपछि 2066 सालमा पुनः खारिजमा लागि थियो। तर यसअघि राज्यले नै सञ्चालन गर्न नसक्ने भनेर खारिजमा लगेको उद्योगमा 2 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्दै नेपाली सेनालाई चलाउन दिने तयारी सरकारले गरेको छ। सेनालाई उद्योग चलाउन दिने तयारी स्वरूप सरकारले अध्ययन गराएको थियो। नेपाली सेनाले नै गरेको अध्ययनले उद्योग पुनः सञ्चालनका लागि 1 अर्ब 93 करोड रुपैयाँ लगानी गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै उद्योगका लागि वार्षिक सञ्चालन खर्च 78 करोड रुपैयाँ लाग्ने निष्कर्ष पनि अध्ययन कार्यदलले निकालेको छ। यो रकम नेपाली सेनाको सिपाही लगायत सम्पूर्ण कर्मचारीको योगदानमा बनेको सैनिक कल्याणकारी कोषबाट लगानी गर्ने प्रस्ताव पनि सेनाले गरेको छ। उद्योग सञ्चालनका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको छ। सेनाको प्रस्तावमा भनिएको छ, कार्यदलले गरेको अध्ययनले 9 वर्षपछि लागत उठाई उद्योग नफामा जाने पनि निष्कर्ष निकालेको छ। सेनाले गरेको अध्ययनले उद्योगका केही संरचना र मेसिनहरू मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सक्ने अवस्थामा रहेको देखाएको छ। उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको तथा नेपाली सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति भएकोले बजारका लागि कुनै समस्या नभएको समेत उद्योगले उल्लेख गरेको छ। अध्ययन कार्यदलले उद्योग पुनः संरचनाको मोडालिटी समेत प्रस्ताव गरेको छ। 3 वर्ष कार्यतालिका सहितको प्रस्तावित मोडालिटीमा अनुमानित 26 लाख मिटर कपडा उत्पादनका लागि आर्थिक वर्ष 2080-81 मा नीतिगत निर्णय गरी नेपाली सेनालाई उद्योगको हस्तान्तरण, DPR निर्माण, नयाँ मेसिनरी सामानको छनौट र खरिदको काम सम्पन्न गर्ने उल्लेख छ। आर्थिक वर्ष 2081-82 मा पूर्वाधार निर्माण, मेसिन र उपकरण खरिदको काम सम्पन्न गरी परीक्षण उत्पादन सुरु गर्ने प्रस्तावित मोडालिटीमा उल्लेख छ। त्यस्तै आर्थिक वर्ष 2082-83 मा मेसिनहरू थप गर्ने, उद्योगको क्षमता विस्तार गर्ने, बुटवल धागो उद्योग सञ्चालनको सभ्यता अध्ययन गरी कच्चा पदार्थको व्यवस्था र नियमित उत्पादन सुरु गर्ने प्रस्ताव गरेको छ। कार्यदलले उद्योग पुनः संरचनाको निमित्त नेपाल सरकारको नीतिगत र कानुनी सहयोगको समेत प्रस्ताव गरेको छ। दायित्व फरक फारक गरी उद्योगको स्वामित्व नेपाली सेनामा हस्तान्तरण गर्नुपर्ने, उद्योगबाट उत्पादित कपडाको खपत सहकारी निकायमा गर्ने गरी नीतिगत व्यवस्था हुनुपर्ने लगायतका विषय समावेश गरेको छ। सेनाले यो उद्योग सञ्चालन गर्दा सुरुमा दुई यसलाई रोजगारी दिन सक्ने प्रस्ताव पनि गरेको थियो। आर्थिक समाचार।
पेट्रोलियम पदार्थमा लगाएको पूर्वाधार करबाट 8 वर्षमा 1 खर्ब 25 अर्ब रुपैयाँ सङ्कलन भएको छ। नेपाल आयल निगमका अनुसार सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार करबाट 8 वर्षमा 1 खर्ब 25 अर्ब 35 करोड रुपैयाँ सङ्कलन भएको हो। सरकारले आर्थिक वर्ष 2072 र 73 को बजेट मार्फत 1200 मेगावाटको बुढी गण्डकी आयोजनाको पूर्वाधार निर्माणका लागि भन्सार बिन्दुमै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ शुल्क लाग्ने व्यवस्था गरेको थियो। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटबाट 5 रुपैयाँबाट डिजेल, पेट्रोल र हवाई इन्धनमा सङ्कलन गर्दै आएको कर बढाएर 10 रुपैयाँ पुर्याएको थियो। इन्धन आयात गरे बापत मासिक रूपमा भन्सार बिन्दुमै पूर्वाधार कर बापत डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटरमा 10 रुपैयाँ शुल्क सङ्कलन हुँदै आएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भन्सार बिन्दुमै पूर्वाधार कर सङ्कलन गरी सरकारको खातामा जम्मा हुने गरेको जानकारी दिए। निगमका अनुसार पेट्रोलियम पदार्थमा लगाइएको पूर्वाधार करबाट आर्थिक वर्ष 2072-73मा 1 अर्ब 16 करोड रुपैयाँ सङ्कलन भएको थियो। यस्तै आर्थिक वर्ष 2073-74मा 9 अर्ब 43 करोड, आर्थिक वर्ष 2074 र 75मा 11 अर्ब 36 करोड रुपैयाँ सङ्कलन भएको निगमको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2075-76मा 12 अर्ब 41 करोड रुपैयाँ सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2076-77मा 13 अर्ब 98 करोड रुपैयाँ सङ्कलन गरेको थियो। यस्तै आर्थिक वर्ष 2077-78मा भने 22 अर्ब 86 करोड रुपैयाँ सङ्कलन भएकोमा आर्थिक वर्ष 2078-79मा भने 24 अर्ब 95 करोड रुपैयाँ पूर्वाधार कर सङ्कलन भएको थियो। चालु आर्थिक वर्ष 2080-81मा माघ पहिलो सप्ताहसम्म 10 अर्ब रुपैयाँ पूर्वाधार कर सङ्कलन भएको निगमले जनाएको छ। सरकारले 2072-73 सालको बजेट मार्फत पूर्वाधार निर्माणका लागि भन्सार बिन्दुमै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर लाग्ने व्यवस्था गरेको थियो। यसअघि डिजल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर लगाउँदै आएकोमा पछिल्लो समय बढाएर 10 रुपैयाँ पुर्याएको छ। इन्धनबाट सङ्कलन गरेको करमध्ये बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा बापत करिब 42 अर्ब 57 करोड रुपैयाँ खर्च भएको छ। गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जगत श्रेष्ठले इन्धनबाट सङ्कलन गरेको करमध्ये 42 अर्ब 57 करोड रुपैयाँ मुआवजा वितरणसँग अध्ययनमा खर्च गएको जानकारी दिए। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा राजनैतिक रैलीका क्रममा विस्फोट हुँदा 5 जनाको ज्यान गएको छ, अरू 5 जना घाइते भएका छन्। बलुचिस्तान प्रान्तमा एउटा राजनैतिक रैलीका क्रममा मोटरसाइकलमा राखिएको पदार्थ विस्फोट भएको रोइटर्सले जनाएको छ। पाकिस्तान तहरिक ए इन्साफ PTI को र रैलीलाई लक्षित गरी आक्रमण भएको, तर आक्रमणको जिम्मा अहिलेसम्म कुनै पनि समूहले नलिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरे यता विश्व बजारमा अमेरिकी हतहतियारको माग बढेको छ। सन् 2023मा अमेरिकाले सीमापार बजारमा 2 खर्ब 38 अर्ब डलर बराबरको हतहतियार बेचेको छ। अमेरिकी सरकारको प्रत्यक्ष संलग्नतामा 81 अर्ब डलरको हतियार बिक्री भएको छ। यो अघिल्लो वर्षको तुलनामा 56% धेरै हो। बाँकी हतियार भने अमेरिकी रक्षा उपकरण निर्माता कम्पनीहरूले बेचेका छन्। अमेरिकाले बेचेको हतियारको ठूलो हिस्सा युक्रेनको छिमेकी पोल्यान्डले किनेको छ। गएको वर्ष पोल्यान्डले 12 अर्ब डलर बराबरको सैन्य हेलिकप्टर किनेको थियो। शक्तिशाली रकेट प्रणालीका लागि पोल्यान्डले 10 अर्ब डलर तिरेको छ भने 3 अर्ब 75 करोड डलर युद्धपोतको लागि खर्च गरेको छ। खेलकुद समाचार। आईसीसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा नेपालले आज बंगलादेशसँग खेल्दैछ। दक्षिण अफ्रिकाको ब्लोमफोन्टेनमा खेल नेपाली समय अनुसार दिउँसो 1:45 बजे सुरु भएको छ। समूह चरणमा अफगानिस्तानलाई 1 विकेटले हराउँदै नेपाल सुपर सिक्समा पुगेको थियो। सुपर सिक्सको अर्को खेलमा नेपालले पर्सि शुक्रबार भारतसँग खेल्नेछन्। तर सुपर सिक्सको खेल अघि नै नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना सकिएको छ। सुपर सिक्समा हिजो भएको खेलमा भारत र पाकिस्तान विजयी भएसँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना सकिएको। हिजोको खेलमा भारतले न्युजिल्यान्डलाई 214 रन र पाकिस्तानले आयरल्यान्डलाई 3 विकेटले हरायो। सुपर सिक्सको समूह एमा भारत र पाकिस्तानको सामान 6-6 अङ्क भएको छ। समूह एबाट यी दुई टोली नै सेमिफाइनलमा पुग्ने सम्भावना छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।